नमस्कार साथीहरू, सबैजनालाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामी नेपालको जियोग्राफी अन्तर्गत रहेर नेपालको अवस्थिति, नेपालमा रहेका जिल्लाहरू, हिमाल, त्यसैगरी भूभाग अनि जलवायु, वन तथा प्रशासनको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। सर्वप्रथम हामीसँग रहेको छ नेपालको अवस्थिति, भौगोलिक स्थान, अक्षांश, देशान्तर र मापदण्ड रहेको छ, जसमा हामी हेर्छौँ भने नेपालको कुल क्षेत्रफल वर्ग किलोमिटरमा 1,47,181 वर्ग किलोमिटर रह्यो। लम्बाइ पूर्व पश्चिममा 885 किलोमिटर रह्यो। त्यसै गरी औसत चौडाइ 193 रह्यो। जम्मा सिमाना नेपालको किलोमिटरमा हेर्छ भने 2926 रहेको छ र समुद्री सतहबाट दूरी नेपालको 1127 किलोमिटर रहेको छ। मूल जानकारी हेर्छौँ भने पृथ्वीको उत्तरी गोलार्धमा नेपाल रहेको छ, एसियाको मध्य भागमा अवस्थित रहेको छ। त्यसै गरी नेपालको पूर्वतर्फको सिमानामा हेर्छौँ भने भारतको राज्य सिक्किम र पश्चिम बङ्गाल रहेको छ। अनि त्यसै गरी पश्चिमतर्फको सिमानामा हेर्छौँ भने उत्तराखण्ड रहेको छ र उत्तरतर्फको सिमानामा हेर्छौँ भने चीनको स्वायत्त प्रदेश तिब्बत पनि रहेको छ। दक्षिणतर्फ हेर्छौँ भने बिहार र उत्तर प्रदेश रहेको छ, जुन चाहिँ भारतको राज्य रहेको छ र विश्वको कुल भूभागको 0.03% नेपालले ओगटेको छ। एसियाको कुल भूभागको 0.3% ओगटेको छ भने दक्षिण एसियाको कुल भूभागको 0.82% नेपालले ओगटेको छ। अब भौगोलिक अवस्थितिमा हेर्छौँ भने नेपालको अक्षांश रेखा भनेको 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश रहेको छ। त्यसै गरी देशान्तरमा हेर्छ भने 80 डिग्री 4 सेकेन्डदेखि 88 डिग्री 12 सेकेन्डसम्म पूर्वी देशान्तर रहेको छ र चौडाइ अधिकतम रहेको छ 241 किलोमिटर, त्यसै गरी न्यूनतम रहेको छ 145 किलोमिटर। त्यसै गरी सिमानातर्फ हेर्छौँ भने भारततर्फ 1690 किलोमिटर, चीनतर्फ 1236 किलोमिटर रहेको छ। त्यसै गरी नेपालदेखि नजिकैको देश भारत रहेको छ, चीन रहेको छ, बङ्गलादेश रहेको छ 27 किलोमिटर, त्यसै गरी भुटान रहेको छ 32 किलोमिटर। अब त्यसैपछि अब हामी नेपालको पौराणिक समय दोलखा जिल्लामा अवस्थित रहेको गौरीशङ्कर हिमालबाट काटिएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानिएको छ। विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि निर्धारण गरिएको रहेको छ र यो समय ग्रिनविच समयभन्दा 5 घन्टा 45 मिनट अगाडि रहेको कुरा हामी बुझ्न सक्छौँ। अब नेपालको चार बिन्दुहरू हेर्छौँ भने पूर्व बिन्दुतर्फ ताप्लेजुङको ओलान्चुङ गोला रहेको छ। पश्चिमतर्फ हेर्छ भने कञ्चनपुरको चाँदनी र दोधरा महाकाली नदी रहेको छ। उत्तरतर्फ हेर्छ भने हुम्लाको च्याङ्ला भन्ज्याङ रहेको छ र दक्षिणतर्फ हेर्छ भने भारतको लोधाबारी नेपालको चाहिँ बिन्दुहरूको रहेको छ। स्मरण रहोस्, नेपालमा सबैभन्दा बढी सिमाना भारतीय प्रान्त उत्तर प्रदेश रहेको छ र त्रिभुज सन्धि रहेको छ, चैतौड रहेको छ र दुई जिल्ला प्रयोग गरेर भारतदेखि चीन पुग्ने चितवन गोरखा रहेको छ र चितवन धादिङ रहेको छ। दुई जिल्लाको प्रयोग गरेर हामी चाहिँ भारतदेखि चीन पुग्ने रह्यो। अब हामी अर्को रहेको छ जिल्ला विशेषमा हेर्छौँ भने जिल्ला विशेषमा हामी विस्तृत रूपमा हेर्छौँ। अब मैले यहाँ बोल्दा केही कमी कमजोरीहरू छन् भने पनि भनिदिनु होला है। नेपालले चीनलाई मात्र छुने जिल्लाहरू 13वटा रहेका छन्, जसमा हेर्छ भने शङ्खासभा, दोलखा, सिन्धुपाल्चोक, सोलुखुम्बु अनि त्यसै गरी धादिङ, गोरखा, मनाङ अनि मुस्ताङ, डोल्पा, हुम्ला र मुगु रहेको छ। यसमा शङ्खासभापछि यताको ताप्लेजुङ पनि हो है, चिनलाई मात्रै भन्ने रहेछ, त्यही भएर यो भएन है। बझाङ हो साथीहरू है, त्यहाँ त्यो बझाङ रहेको छ जस्तो लाग्यो। अनि त्यसै गरी अर्को बझाङ नै हो कि जस्तो लाग्यो। अनि त्यसै गरी भारत र भारतलाई मात्रै छुने जिल्लाहरू झापा, मोरङ, रौतहट अनि त्यसै गरी यहाँ रहेछ झापा, पाँचथर, मोरङ, इलाम, सुनसरी, बारा, रौतहट, पर्सा, अनि त्यसै गरी महोत्तरी, धनुषा, सर्लाही, बैतडी अनि त्यसै गरी कपिलवस्तु।
अनि त्यसै गरी दाङ, रूपन्देही, चितवन, नवलपुर, नवलपरासी, डडेलधुरा, बाँके, बर्दिया र कैलाली र कञ्चनपुर रह्यो। भारत र चीन दुवैलाई छुने ताप्लेजुङ र दार्चुला रहेको छ। त्यसै गरी अर्को रहेको छ हामीसँग, सायद यहाँ बझाङ हो कि जस्तो लाग्यो, झाङ मात्रै रहेछ, मिस्टेक भएको छ जस्तो लाग्यो है, यो हेर्नुपर्छ है। अनि त्यसै गरी अर्को रहेको छ जिल्लाहरूको उपनाम रहेको छ। झोलुङ्गे पुलहरूको जिल्ला र नेपालको सानो नेपाल भनेर चिनिने बागलुङ जिल्ला रहेको छ। हिमाल पारीको जिल्ला मनाङ र मुस्ताङ, किनकि यहाँ अब सुक्खा एकदमै सुक्खा होइन, हिमाल भन्दा पनि खतरा भयो होइन। 52 पोखरी 53 तारको जिल्ला रुकुम, अनि 12 ओन्ड 18 खण्डको जिल्ला अछाम, अनि 12 ओन्डल र 18 खाडलको जिल्ला सुर्खेत, भारतको नक्सा जस्तो भएको जिल्ला शङ्खुवासभा र त्यसै गरी एग्रो बास्केट भनेर चिनिने चितवन, किनकि चितवनमा चाहिँ एकदमै धेरै कृषि वस्तुहरू उत्पादन हुन्छ। त्यसै गरी 18 मौगा र 36 मौगाको जिल्ला रूपन्देही र बुट आकारको जिल्ला धादिङ, हलो क्रान्तिको जिल्ला लमजुङ, अनि अन्य विशेषताहरूमा हेर्छ भने साइकलको जिल्ला चितवन, नेपालको कश्मीर भनेर जुम्ला उपत्यकालाई हलो आकारको जिल्ला रामेछाप, त्यसै गरी अर्को रहेको छ बन्दुक आकारको जिल्ला सुर्खेत, अनि त्यसै गरी 186 बिघा बिही रहेको छ पाटन रहेको छ र बराबर क्षेत्रफल भएको जिल्ला रामेछाप 1586 र त्यसै गरी बर्दिया र डोटी रह्यो 2025 वर्ग किलोमिटर रह्यो रामेछाप र यो चाहिँ यहाँ मिलेन है, यो फेरि हेर्नुपर्छ। बराबर क्षेत्रफल भएको नगरपालिकाहरू बनेपा र धुलीखेल रहेको छ। त्यसै गरी बराबर क्षेत्रफल भएका गाउँपालिकाहरू चिसागढी र चम्पादेवी गाउँपालिका रहेका छन्। सिमाना जिल्लाहरू बढी जिल्ला सिन्धुपाल्चोकले 10वटा र दोस्रो मकवानपुरले 9वटा रहेको छ। त्यसै गरी कम जिल्लासँग सिमाना 2वटा रहेको छ, दाङ र कञ्चनपुर रहेको छ। त्यसै गरी अर्को रहेको छ उत्तरदेखि दक्षिण चुरेसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक रहेको छ। त्यसै गरी उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला धादिङ रहेको छ र दुई जिल्ला प्रयोग गरेर भारतदेखि चीन पुगिने चितवन र गोर्खा र चितवन र धादिङ रहेको छ। अब भौगोलिक क्षेत्रको जिल्लाको तुलनामा हेर्छ भने उचाइमा हामी हेर्छौँ, अब पहिला हिमालको हेर्छौँ, त्यस पछाडि हिमाल हेर्छ भने 3000 मिटरदेखि 8848.8 मिटर, पहाड हेर्छ भने 610 मिटरदेखि 3000 मिटरसम्म र तराई हेर्छ भने 58 मिटरदेखि 610 मिटरसम्म उचाइमा रहेको छ। त्यसै गरी क्षेत्रफल हेर्छ भने 25.5% हिमालको जिल्लाले, पहाडको जिल्लाले 57.5% र तराईको जिल्लाले 17% रहेको छ। र जनसङ्ख्या हेर्छ भने 6.08% रहेको छ हिमालमा, पहाडमा 40.31% र तराईमा 53.61% रहेको छ। जिल्लाहरू हेर्छ भने हिमाली जिल्लाहरू 21वटा रहेका छन्, पहाडी जिल्लाहरू 35वटा र तराईका जिल्लाहरू पनि 21वटा नै रहेका छन्। जनघनत्व 34 व्यक्ति प्रति वर्ग किलोमिटर, त्यसै गरी पहाडमा 192 अनि तराईमा 460 रह्यो। अनि जनसङ्ख्या वृद्धि दर हेर्छ भने -0.5 रह्यो, 0.30 अनि 1.54 रह्यो। अनि त्यसै गरी स्थानीय तह 169 रह्यो, त्यसै गरी 308 रह्यो र 276। महानगरपालिका 0, पहाडमा 3वटा, तराईमा पनि 3वटा, नगरपालिका 34वटा हिमालमा, अनि त्यसै गरी पहाडमा 105वटा, तराईमा 137वटा। प्रतिनिधि सभा निर्वाचन क्षेत्र पहाडमा सरी हिमालमा 24वटा, पहाडमा 63वटा अनि तराईमा 78वटा। ठुलो जिल्ला डोल्पा अनि पहाडको सिन्धुली र अर्को तराईको कैलाली। सानो जिल्ला रुकुम पूर्व, पहाडको भक्तपुर अनि त्यसै गरी तराईको नवलपरासी पश्चिम। जनसङ्ख्या वृद्धि दर बढी भएको जिल्ला मुगु हिमालमा, भक्तपुर पहाडमा र रूपन्देही तराईमा। जनसङ्ख्या वृद्धि दर कम भएको रामेछाप हिमालमा, खोटाङ पहाडमा र बर्दिया तराईमा। बढी स्थानीय तह धादिङ 13वटा, काभ्रे पनि 13वटा, सर्लाही 20वटा। अनि त्यसै गरी थोरै स्थानीय तह रुकुम पूर्व रुकुम 3वटा, भक्तपुर 4वटा र नवलपरासी र चितवन गरी 7-7वटा रहेको छ। त्यसै गरी अर्को रहेको छ हिमालय को हेर्छौँ, त्यस पछाडि हिमालयमा विस्तृत रूपमा हामी छलफल गर्नेछौँ।
28वटा हिम श्रृङ्खला र प्रमुख हिमशिखरहरू हेर्छ भने हिमालको विभाजन 5000देखि, मुख्य हिमालमा चाहिँ 5000देखि 8848.86 मिटरसम्म रहेको। भित्री हिमाल हेर्छ भने 2400देखि 5000 मिटरसम्म रहेको। अनि सीमान्त हिमाल हेर्छ भने 6000देखि 7000 मिटरसम्म रहेको। जलवायु हेर्छ भने अल्पाइन र आर्टिक जलवायु पाइन्छ। नेपालका प्रमुख हिम शिखरहरूमा हेर्छ भने हिमशिखर सगरमाथा 8848.86, हिम श्रृङ्खला खुम्बु र महालङ्गुर जिल्ला सोलुखुम्बु, प्रथम आरोहण 1953 मे 29 रहेको छ, प्रदेश नम्बर 1मा रहेको छ। कञ्चनपुर सरी कञ्चनजङ्घा 8586 मिटर अग्लो उचाइ रहेको हिम श्रृङ्खला कञ्चनजङ्घा अनि जिल्ला ताप्लेजुङ र प्रथम आरोहण 1955 मे 29मा रहेको छ, जसमा प्रदेश नम्बर 1मा रहेको छ। लोट्से रहेको छ 8516 मिटर खुम्बु महालङ्गुरमा रहेको छ र सोलुखुम्बु जिल्लाको 1956 मे 18मा रहेको छ। मकालु 8463 मिटर कुम्भकर्ण हिमशृङ्खला जिल्ला शङ्खसभा 1955 मे 15मा रह्यो। चोयु रहेको छ 8201 खुम्बु महालङ्गुर सोलुखुम्बु जिल्ला 1955 मे 15 रहेको छ। त्यसै गरी अर्को रहेको छ खुम्बु पछि सायद खुम्बु 1955 मे 15 चोयु पछि चाहिँ धौलागिरी हिमाल रहेको छ। एक हजार सरी साथीहरू 8167 धौलागिरी म्याग्दी जिल्लामा रहेको छ। 1960 मे 13मा चाहिँ आरोहण गरिएको 4 नम्बर प्रदेश गण्डकी प्रदेशमा। मनास्लु रहेको छ 8163 मिटर गणेश रहेको छ। अनि गोर्खा जिल्लामा 1956 मे 9मा चाहिँ आरोहण गरिएको। अन्नपूर्ण रहेको छ 8091 अन्नपूर्ण कास्की 1950 जुन 3मा भनेको छ। हिमचुली हिमाल रहेको छ 7893 रहेको छ। यसको हेर्छ भने मनसिरी रहेको छ लमजुङ र गोर्खामा रहेको छ। त्यसै गरी नुप्से रहेको छ 7955 खुम्बु सोलुखुम्बु जिल्लामा रहेको छ। लाङटाङ रहेको छ 7234 हिमशृङ्खला लाङटाङ रसुवा। गणेश हिमाल रह्यो 7163 गणेश हिमशृङ्खला गोर्खा र धादिङ। अनि 3 नम्बर गोर्खा भए पनि भनेको छ, धादिङमा बढी पर्यो होला होइन। पुमोरी रह्यो 7161 मिटर खुम्बुमा रह्यो सोलुखुम्बु जिल्ला प्रदेश नम्बर 1। गौरीशङ्कर हिमाल रह्यो 7134 रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत यो परेको छ र सोलुखुम्बु जिल्लामा रहेको छ। ए सरी साथीहरू, दोलखा जिल्लामा। माछापुच्छ्रे हिमाल रहेको छ 6993 मिटर अन्नपूर्ण कास्की जिल्लामा प्रदेश नम्बर 4। अम्दाबालम रह्यो 6812 मिटर खुम्बु हिमशृङ्खला सोलुखुम्बु जिल्लामा प्रदेश नम्बर 1। जुगल हिमाल 8535 मिटर जुगल सिन्धुपाल्चोक रह्यो 3 प्रदेश नम्बर 3। अनि नेपालमा पाइने जलवायु उष्ण ट्रोपिकल तराई क्षेत्रको, त्यसै गरी मेसोथर्मल मध्य पहाड र सूक्ष्म तटीय माइक्रोथर्मल उच्च पहाड रह्यो र टाइग्रा र टुन्ड्रा रह्यो हिमाली क्षेत्रमा। नेपालमा रहेको 28वटा हिम श्रृङ्खला पूर्वदेखि पश्चिममा हेर्छ भने कञ्चनजङ्घा, उम्बक, महालङ्गुर, रोलवालिङ, पुमोरी, जुगल, लाङटाङ, गणेश, सोराङ, कुटाङ अनि मनासिरी अनि त्यसै गरी पेरी अनि लुगुला, दामोदर, निलगिरी, अन्नपूर्ण, धौलागिरी, मुस्ताङ, गौतम, पाँचलुङ, हमला अनि कासिरोवा अनि कान्ति, गोर्खा, चण्डाल, चण्डी अनि लालाङ्गा र गुराँस रहेको छ। अब हामी अर्कोमा हेर्छौँ भने भूभागपछि हामी तराई पहाडको भूभाग हेर्छौँ, त्यस पछाडि तराई वन अनि प्रशासनतर्फ हेर्छौँ। अब भूभागमा हेर्छौँ भने पहाडी भूभाग, चुरे, महाभारत सोर्नी अनि त्यसै गरी मध्यभूमि र पहाडको प्रकारको बारेमा हेर्छौँ। चुरे यानि कि शिवालिक भनेको छ चुरे क्षेत्र पहाडी भूभागमा। अनि त्यसै गरी 610 मिटरदेखि 1882 मिटरसम्म, अधिकतम लम्बाइ 1900 किलोमिटर, चौडाइ चाहिँ 8देखि 50 किलोमिटर, क्षेत्रफल 12देखि 7 9, अग्लो पूर्वाधार कैलालीको गारबा, तेस्रो स्तरको नदी उत्पत्ति स्थल कान्छो नवीनतम हिमालको उपनाम अनि 37वटा जिल्लामा फैलिएको 24वटा मात्र खेतीयोग्य जमिन। त्यसै गरी चौधी भाग रह्यो दाङ अनि कम चौडा मकवानपुर रह्यो, बढी भाग कैलाली, कम भाग ललितपुर। अनि त्यसै गरी 12 प्रकारका पारिस्थितिकीय प्रणाली पाइने यसमा भनेको छ। दाङको देउखुरीमा झुन्डुवा, बागमती पूर्वी भान्टवा, चितवनको सोमेश्वर सोर्नी र कोशीको पूर्वमा चालाचुली र मैनाचुली रह्यो। राष्ट्रपति चुरे संरक्षण 2066-67बाट सुरु भएको राष्ट्रिय गौरवको आयोजना 2070-71देखि। महाभारत पर्वतको अर्को रहेको छ टार र बेसी भनेको छ। टार र बेसीको हामी हेर्छौँ भने महाभारत पर्वत अन्तर्गत रहेको छ मडेतार पहाड अनि त्यसै गरी लुक्ताहा होचो हिमाल रह्यो। नेपालको हावाखोरीमा उचाइ 1500 मिटरदेखि 3000 मिटरसम्म, क्षेत्रफल 29.5%। दोलखाको सैलुङ अग्लो 3145 अनि दोस्रो अग्लो ट्याम्के डाँडा खोटाङ र भोजपुरको सिमानामा दोस्रो स्तरको नदीहरूको उत्पत्ति स्थल अनि ग्रेनाइट स्लेट र क्वार्जले चाहिँ बनेको भनेको छ। र अर्को कालीगण्डकीले देवघाटमा काटेको, कर्णालीले चिसोपानीमा काटेको, त्रिशुलीले जुगडीमा काटेको, कोशीले चतारामा काटेको, उत्तरदेखि दक्षिण महाभारत फैलिएको जिल्ला भनेको छ। उत्तरदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला धादिङ रहेको छ। र मध्यभूमि टार र बेसी, मध्यभूमि टार र बेसी महाभारत पर्वत र चुरे क्षेत्रको बिचमा टार र बेसी भएको भूभाग ग्रेनाइट, फ्ल्यानाइट, क्वार्जाइट अनि सिसा चट्टानहरू पाइने क्षेत्र 29.5% रह्यो, 43,50,300 हेक्टर। टारको विवरण हेर्छ भने चाहिँ टुम्लिङ टार शङ्खसभा, भल्टा टार, विशाल टार अनि सल्यान टार, बेछा टार रह्यो। यो चाहिँ धादिङ रह्यो। अनि त्यसै गरी अर्को रहेको छ बट्टी टार र खरानी टार रहेको छ नुवाकोट। अनि त्यसै गरी लेब्रा टार र कुरिन टार चितवन। अनि त्यसै गरी जोइरा टार उदयपुर भोजपुर अनि बेलाटार उदयपुर, मङ्गल टार काभ्रे पलाञ्चोक। पहाड निर्माण तरिका भनेको छ मेढाटार पर्वत स्थिर भूचालको कारणले माथि उठेको, त्यसै गरी तल अनि त्यसै गरी बट्के पहाड पृथ्वीको लम्बत्त हलचल, अवरोध पर्वत र बिचमा भाँचिएको टरार बेसी रह्यो। ज्वालामुखी पहाड भनेको छ ज्वालामुखी विस्फोटनबाट सञ्चय पहाड, त्यसै गरी अवस्थित पहाड हिमनदी, वर्षा र वायुले खिनाउँदा रह्यो। भारतको अरावली र परिसान स्थान रह्यो। अनि त्यसै गरी गुम्बज पहाड म्याग्मा माथितिर मोडिएर लाभा डोम पनि भनिने गरिएको छ। अब हामी अर्को हेर्छौँ भने तराईतर्फ आएका छौँ। तराईतर्फ हाम्रो खास तराई, भावर तराई र भित्री मधेस हेर्छौँ। खास तराई नेपालको दक्षिण भेगमा 58 मिटरदेखि 200 मिटर अनि मिहिनेत माटोले बनेको अनि अन्नको भण्डार अनि उष्ण हावापानी, कुल भूभाग 4%। भावर प्रदेश जीवजाल मैदान भनिने, उचाइ 200 मिटरदेखि 400 मिटर, फुस्रो र बालुवायुक्त माटो, चारकोसे झाडी 123 किलोमिटर लामो, 13 किलोमिटर चौडाइ, 14 किलोमिटर र कुल भूभागको 4.5%। भित्री मधेस महाभारत पर्वत र चुरे क्षेत्रको बिचमा उचाइ 610 मिटर, चारैतिर पहाडले घेरिएको विशाल फाँट, लम्बाइ 32देखि 64 किलोमिटर, चौडाइ 16 किलोमिटर र कुल नेपालको क्षेत्रफलको 6.5%। उपत्यकामा कमला, त्रियुगा, सुर्खेत, दाङ, देउखुरी रह्यो। अनि भित्री मधेसको जिल्लाहरू पूर्वदेखि पश्चिम उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर अनि दाङ, सुर्खेत। अनि त्यसै गरी ठुलोदेखि सानो दाङ 2955 वर्ग किलोमिटर, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, उदयपुर, नवलपुर 634 वर्ग किलोमिटर रह्यो। नेपालको वन क्षेत्रफलमा आएका छौँ। नेपालको वन करिब कुल भूभागको 44.74% रहेको छ र उष्ण प्रदेशीय सदाबहार वन 2200 मिटरसम्म रह्यो। तराई, भावर, दुने र चुरे रह्यो। मुख्य रुखहरू साल, सिसौ, खयर र सिमल। विशेषताहरू चारकोसे झाडी, हात्ती, गैँडा, बाघ, भालु पूर्वदेखि पश्चिमसम्म रह्यो।
अनि समतोषण पात झार रह्यो 1200 देखि 2100 मिटर, चुरे माथिल्लो मध्य, महाभारत तल्लो, सल्ला अनि देवदारू, चाँप, कटुस, ओखर, पिपल, माथिल्लो भाग चिप्लो अनि पातीझार झर्ने रहेको छ। पातझार नामाकरण गरिएको छ। त्यसै गरी समतोषीय कोणधारी रह्यो 2101 मिटरदेखि 3350 मिटर, महाभारत माथिल्लो हिमाल तल्लो, बाँस, उतिस, भोजपत्र र धुपी रह्यो। वर्षाभर चिसो, हिमपात र सदाबहार जङ्गल रहेको छ। त्यसै गरी लेकाली वनस्पति 3351देखि 5000 मिटर पहाडी र तल्लो हिमाली रह्यो। गुराँस, निगालो, झाडी, बुकी फुल रह्यो। अनि त्यसै गरी शुष्क जलवायु, अग्ला रुख र अग्ला रुखहरू चाहिँ यहाँ उम्रन सक्दैनन्। 3600 मिटरदेखि गुराँस पाइने भनेको छ। शीत मरुभूमि वनस्पति 5000 मिटरभन्दा माथि उच्च हिमाली काई अनि लेउ चाहिँ पाइने। अनि त्यसै गरी हिउँ पर्ने तुन्द्रा वनस्पतिहरू बढी पाइने। अनि प्रशासनतर्फ अब हामी आएका छौँ। ऐतिहासिक प्रशासनतर्फ हेर्छौँ भने नेपाललाई विभाजन गरिएको लिच्छवी क्षेत्र, लिच्छवी कालमा 13वटा क्षेत्रमा, पृथ्वीनारायण शाहले 12वटा क्षेत्रमा, जङ्गबहादुर राणाले 69वटा इकाइमा, भीमसेन थापाले 39वटा इकाइमा अनि वीर शमशेरले 35 जिल्ला, पहाडमा 23, तराईमा 12 जिल्ला गरिएको थियो। त्यसै गरी 2029, सरी, 2018 वैशाख 1 गते यो चाहिँ राजा महेन्द्रले 14 अञ्चल 75 जिल्लासहित हिमाल, पहाड र तराईमा विभाजन। अनि 2029 असार 13मा 4 विकास क्षेत्रमा विभाजन, 2037 असोज 26 गते चाहिँ 5 विकास क्षेत्रमा विभाजन, 2072 असोज 3 गते नेपाललाई 7 प्रदेश 77 जिल्ला 753 स्थानीय तहमा विभाजन गरेको छ। वर्तमान प्रशासनिक संरचना हेर्छौँ भने 7 प्रदेश 77 जिल्ला 753 स्थानीय तह, 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका, 460 गाउँपालिका। प्रतिनिधि सभा क्षेत्र हिमालमा 24वटा, पहाडमा 63वटा, तराईमा 78वटा, जम्मा 165 गरी प्रत्यक्षतर्फ रहेको छ 110, समानुपातिक 275। सिन्धुपाल्चोक, गोरखा, धादिङमा 2वटा निर्वाचन क्षेत्र र अरू जिल्लामा एक एकवटा निर्वाचन क्षेत्र रहेको छ। यो चाहिँ हिमाली जिल्लाको रहेको हो कि जस्तो लाग्यो होइन। त्यसै गरी अर्को विशेष क्षेत्रगत जानकारी अनुसार मुख्य क्षेत्रफल 8,000 1,147,181 वर्ग किलोमिटर। सुनौली सन्धि अगाडि नेपालको क्षेत्रफल 2,67,575 वर्ग किलोमिटर। अनि त्यसै गरी बिर्तादेखि काँगडासम्म रहेको छ 2,04,117 वर्ग किलोमिटर। त्यसै गरी क्षेत्रफलको ठुलो जिल्ला डोल्पा, सानो जिल्ला भक्तपुर, बढी सिमाना जोडिएको जिल्ला सिन्धुपाल्चोक। नेपालको हावापानी वृष्टि छाया र मरुभूमि प्रदेश, हिमाली क्षेत्र, अल्पाइन र आर्टिक जलवायु, हिमाली क्षेत्र, उष्ण तराई रह्यो। त्यसै गरी उद्घोषण मध्य पहाड र सुस्मित तापीय रह्यो उच्च पहाड। त्यसै गरी टाइग्रा र टुन्ड्रा चाहिँ हिमाली जिल्लामा रहेको छ। ल त साथीहरू, हामीले आज नेपालको जियोग्राफी, नेपालको भूगोलको बारेमा हेऱ्यौँ। हजुरहरूले चाहिँ के के कुराहरू बुझ्नुभयो, के के कुराहरू बुझ्नु भएन, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।